Hello everyone, welcome back to my another video. साथीहरु, आजको यस भिडियोमा म तपाईहरुलाई सेयर गर्न गइरहेको छु कसरी चाहिँ फेसबुक पेजमा भएको नामलाई चाहिँ चेन्ज गर्ने भनेर। तपाईहरु चाहिँ आफ्नो फेसबुक पेजमा चाहिँ गएर तपाईहरु चाहिँ यहाँ थ्री डटमा क्लिक गर्नुभयो भने यहाँ एडिट अप्सनमा गएर चाहिँ तपाईहरु चाहिँ यहाँ सबै अप्सनहरु पाउन सक्नुहुन्छ। तर तपाईहरु चाहिँ यहाँबाट चाहिँ आफ्नो फेसबुक पेजको नेम यहाँ चेन्ज गर्ने भनेर चाहिँ यहाँबाट अप्सन पाउनुहुन्न र त्यसलाई कसरी चेन्ज गर्ने भनेर म तपाईहरु चाहिँ आजको यस भिडियोमा सेयर गर्नेछु। त्यसैले आजको यस भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला र यदि यस पेजलाई चाहिँ लाइक गर्नुभएको छैन भने लाइक गरिदिनु होला। So let's start the video. र सर्वप्रथम त साथीहरु तपाईहरुले चाहिँ आफ्नो मोबाइलमा भएको क्रोमलाई चाहिँ ओपन गर्नुहोला र त्यसलाई ओपन गरिसकेपछि यहाँ चाहिँ तपाईहरुले चाहिँ www.facebook.com भनेर चाहिँ सर्च गर्नुहोला र त्यति गरिसकेपछि तपाईहरुले चाहिँ यहाँ चाहिँ तपाईको आइडी चाहिँ लगइन भएको हुनुपर्छ। जुन आइडीमा चाहिँ पेज छ त्यस पेज भएको आइडी चाहिँ यस क्रोममा चाहिँ लगइन हुनुपर्छ। यसलाई चाहिँ तपाईहरुले चाहिँ डेस्कटप मोडमा गराउनु होला र यहाँ थ्री डटमा गएर चाहिँ यहाँ डेस्कटप साइडमा गएर चाहिँ यसलाई चाहिँ डेस्कटप मोडमा गराउनु होला। र त्यसपछि तपाईहरुले चाहिँ यहाँ देख्न सक्नुहुन्छ, तपाईहरुले चाहिँ यहाँ सर्च आइकन, यस सर्च आइकनमा तपाईहरुले चाहिँ आफ्नो फेसबुक पेजको नाम चाहिँ यहाँ राख्नुहोला। र तपाईहरुले चाहिँ यहाँ आफ्नो फेसबुक पेजको नाम यहाँ सर्च गरिसकेपछि तपाईहरुको अगाडि चाहिँ त्यस पेज चाहिँ आउँछ। त्यो पेज आइसकेपछि त्यस पेजलाई चाहिँ तपाईहरुले चाहिँ स्विच गर्नुहोला, लगइन गर्नुहोला। र त्यसलाई स्विच गरिसकेपछि र त्यति गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ टप राइट कर्नरमा चाहिँ तपाईको पेजको लोगो, त्यस लोगोमा क्लिक गर्नुहोला। र त्यसमा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले चाहिँ सेटिङ एन्ड प्राइभेसी भन्ने अप्सन, त्यस अप्सनमा चाहिँ क्लिक गर्नुहोला। र त्यसमा क्लिक गरिसकेपछि यहाँ सेटिङमा जानुहोला र तपाईहरुले चाहिँ यहाँ नेम भन्ने अप्सन देख्न सक्नुहुन्छ। त्यस नेममा चाहिँ तपाईहरुले चाहिँ कुन नेम चेन्ज गर्न चाहनुहुन्छ त्यो नेम राख्नुहोला। र त्यसपछि तपाईहरुले चाहिँ यस नेमलाई चाहिँ चेन्ज गर्नुभयो भने तपाईहरुले चाहिँ यस नेमलाई चेन्ज गरेको एक हप्तासम्म चाहिँ केही पनि गर्न सक्नुहुन्न। तपाईहरुले चाहिँ यसलाई चेन्ज गर्नको लागि फेरि चेन्ज गर्नको लागि चाहिँ एक हप्ता वेट गर्नुपर्ने हुन्छ। त्यसैले चाहिँ यसलाई चाहिँ राम्रोसँग गराउनु होला। र त्यस पछाडि तपाईहरुले चाहिँ रिभ्यू चेन्जमा क्लिक गर्नुभयो भने तपाईहरुले चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईहरुको अगाडि यस्तो इन्टरफेस हुन्छ। र पहिले चाहिँ मेरो यस पेजको नाम चाहिँ लाइभ सङ थियो र अहिले चाहिँ चेन्ज गरेर चाहिँ कोडिङ सुरेश भएको छ। र यदि यस पेजलाई चाहिँ लाइक गर्नुभएको छैन भने लाइक गरिदिनु होला। र त्यस पछाडि तपाईहरुले चाहिँ यहाँ चाहिँ आफ्नो फेसबुक तपाईहरुले चाहिँ यहाँ चाहिँ त्यस पछाडि तपाईहरुले चाहिँ त्यस रिभ्यू चेन्जमा क्लिक गरिसकेपछि तपाईहरुले चाहिँ यहाँ पासवर्डमा चाहिँ तपाईको फेसबुक आइडीको पासवर्ड के हो त्यो राख्नुहोला। र त्यति गरिसकेपछि यहाँ रिक्वेस्ट चेन्जमा क्लिक गर्नुभयो भने तपाईको फेसबुक पेजको नाम चाहिँ चेन्ज भइहाल्छ। र यसै गरी तपाईहरुले पनि आफ्नो फेसबुक पेजको नाम चाहिँ सजिलै चेन्ज गर्न सक्नुहुन्छ। I hope साथीहरु तपाईहरुले चाहिँ यस भिडियो मन पर्यो होला। यदि मन पर्यो भने यस भिडियो लाइक अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। सो आजलाई यति नै। See you in next video. Thank you.